सुन्यौ घरबारे भएकी छु तिमी गुल्मी पाल्पाली भएकी छु।
ए सारा समाज दुनियाँ हाँसे बिर्स्यौला, घुमेको बतासे चिया।
हे चोखो माया पाइन चाहिँदा विगतका दिन सम्झेर के फाइदा। भन के के गर्नु पर्छ तिम्रो साथ पाउनलाई। हे भएकी थिए बाँच्नु नमर्नु, तिमी विदेश गयौ म के गर्नु।
भनेके थ्यौ कुरेर बस्छु म, चोट खाए म कालीमै पस्छु म।
क्यारे भन्न सक्छु र जिगर एउटी राम्री खोजेर बेगर।
धेरैमा भेट भोरी ताकेसी मन बिग्रिन्छ, राम्रीलाई देखेसी चिया छानेको, बोलीले हँसाउन कति जानेको, भोरी ताकेसी मन बिग्रिन्छ, राम्रीलाई देखेसी चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे तिमी पनि रहेछौ बाई चटक्कै, पहिलो भेटमा मन खायो कटक्कै।
ए आज भेट भो दोरीमा झरी छेउ, आज भोलि कहाँ के गरी छेउ, चिया छानेको, बोलीले हँसाउन कति जानेको, दोरीमा झरी छेउ, आज भोलि कहाँ के गरी छेउ, चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे राम्रो भएछौ पहिलेकै भन्दामा, बिजी छु म आफ्नै घर धन्दामा। चिया छानेको, बोलीले फसाउन कति जानेको, पहिलेकै भन्दामा बिजी छु म आफ्नै घर धन्दामा। चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे सुन्छु कुरा सबभन्दा जाली छेउ, गाउन छोडी घर धन्दा थाली छेउ, चिया छानेको, बोलीले हँसाउन कति जानेको, सबभन्दा जाली छेउ, गाउन छोडी घर धन्दा थाली छेउ, चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। स्याबास।
हे सोच्न थाले हुने र नहुने यस्तै हो नि, महिलाको जुनी। चिया छानेको।
सुन्छु कुरा घरबारै भयो रे चिया छानेको, बोलीले हँसाउन कति जानेको, दुखमा घाउ रह्यो रे सुन्छु कुरा घरबारै भयो रे चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे राम्रै सुन्यौ घरबारे भएकी छु तिमी गुल्मी, पाल्पाली भएकी छु।
ए सारा समाज दुनियाँ हाँसे बिर्स्यौला, घुमेको बतासे चिया छानेको, बोलीले हँसाउन कति जानेको, दुनियाँ हाँसे बिर्स्यौला, घुमेको बतासे चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे चोखो माया पाइएन चाहिँदा विगतका दिन सम्झेर के फाइदा।
ए भनेको थिएँ 2-4 सालको र चोखो माया भुल्न कहाँ सक्छु र चिया छानेको, बोलीले हँसाउन कति जानेको, 2-4 सालको र चोखो माया भुल्न कहाँ सक्छु र चिया छानेको, बोलीले फसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे भएकी थिए बाँच्नु नमर्नु तिमी विदेश गयौ म के गर्नु।
ए भनेकै थियौ कुरेर बस्छु म, चोट खाए म कालीमै पस्छु म, चिया छानेको, बोलीले हँसाउन कति जानेको, कुरेरै बस्छु म पिर पर्याछ, कालीमै पस्छु म चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
क्यारे भन्न सक्छु र जे गर एउटी राम्री खोजेर बेगर।
कसलाई सुनाऊ व्यथा यो मनको बधाई तिमलाई, दाम्पत्य जीवनको चिया छानेको, बोलीले हँसाउन कति जानेको, सुनाऊ यो मनको बधाई तिमलाई, दाम्पत्य जीवनको चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, स्याबास, हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। स्याबास।
हामीले चिया छानेकोमा ट्याक्कै यसो मलाई नि देऊ
आमा
ल। हामीले चिया छानेको जुन गीत अहिले एकदम भाइरल छ, नम्बर ट्रेन्डिङ 1 मा छ, त्यो गीतमा दोहोरी प्रस्तुत गर्दै हुनुहुन्थ्यो चर्चित गायिका रिता केसी, त्यस्तै गरी डोलराज परियार हामीसँग हुनुहुन्थ्यो। एकदम रमाइलो दोहोरी गाइदिनु भयो। खास यो दोहोरी त अझै लामो भए पनि हुन्थ्यो जस्तो लाग्छ कि हामीलाई पूर्व प्रेमी प्रेमिका यहाँ भेट हुनु भएको छ,
यो दोहोरी जति गाए उति लामो हुन्छ, 7 दिन 7 रात गाए पनि सकिँदैन।
सकिँदैन है।
त्यही पनि पहिलोचोटि उहाँसँग यसरी भेटेर रिताजी आफैमा मिठो आवाजको धनी, आफैमा अलिकति पछिल्लो समय अलिकति व्यस्तता पनि हुनुहुन्छ, व्यस्तताको बावजुद पनि उहाँसँग भेटेर यो छोटो कुराकानीसँग, छोटो दोहोरीसँग जोड्ने एउटा अवसर मिलाइदिनु भयो। Thank you so much हजुरहरूलाई।
रिताजी त खास यस्तो दोहोरीमा खासै मैले देखेको थिएन है, कस्तो अनुभव
मलाई एकदम
पहिलोचोटि
भयो?
मनपर्छ, तर दोहोरी गाउन पनि त होइन, अलिकति सवाल जवाब तुरुन्त गर्न सक्ने हुनुपर्छ। जे जस्तो गाए स्वीकार्नु होला दर्शक श्रोताले, बिल्कुलै पहिलो या दोस्रोचोटि हुनसक्छ। अब अझै राम्रो गाउनेछु भन्ने कोसिस हो र यो सबै वातावरण मिलाइदिनु भयो होइन, हाम्रो सम्पूर्ण क्यामेराम्यान दाजुहरू यो रमाइलो माहौल मिलाइदिनु भयो, हजुरलाई पनि धन्यवाद। र हामी पूर्व प्रेमी प्रेमिका चाहिँ होइनौँ, होइन, प्यारा भाइ अनि दिदी हौँ, सङ्गीत फिल्डमै छौँ।
भयो एकछिनलाई देख्दा पनि थाहा हुन्छ नि त भाइ
एउटा रुल एन्ड रेगुलेसन फलो गर्ने कुरा मात्र हो,
उहाँ गुल्मीली, म पाल्पाली, यो चाहिँ रियल हो।
पाल्पाली यो चाहिँ रियल हो। गीतमा भएको एउटा कुरा रियल रहेछ, पाल्पा र गुल्मी, अरू
हामी छिमेकी
गुल्मीली, हजुर
चाहिँ सब फेक थियो।
एउटा रमाइलोको लागि मात्र हामी प्रस्तुत गऱ्यौँ।
अब यो भिडियो लास्टसम्म तपाईँहरूलाई मन पराएर लास्टैसम्म हेर्नेहरूको लागि एउटा चाहिँ म्यासेज दिनुपर्छ, किनकि रिता केसीले चलचित्र र आधुनिक गीत पनि उस्तै राम्रो गाउनुहुन्छ भन्ने कुरा यो दोहोरीपछि जाओस् न यहाँनिर है।
हजुर हजुर गाउँछु। भन के के गर्नु पर्छ तिम्रो साथ पाउनलाई, मलाई मन छ तिमीसँगै चोखो माया लाउनलाई, चोखो माया लाउनलाई। भन के के गर्नु पर्छ तिम्रो साथ पाउनलाई। धन्यवाद।
आहा, निकै सुमधुर आवाजमा आधुनिक गीत गाउँदा पनि उस्तै, दोहोरी गाउँदा पनि एकदम मजा लाग्यो है। अरू गीतहरू पनि उस्तै। यहाँको अर्को इन्टरभ्यू पनि मैले अर्को पार्टमा गरेको छु, त्यो पनि हेर्न सक्नुहुन्छ।
हजुरले भनिदिनु।
डोलाजी।
धेरै धेरै दर्शक श्रोताहरूलाई धेरै धेरै सम्मान छ। जो जसले जहाँबाट हेर्दै हुनुहुन्छ, देश तथा विदेशदेखि हेरेर बस्नुभएको छ। हुन त म त्यति पोख्त दोहोरी गाएको होइन, म त्यति लाइभ दोहोरी पो भर्खर सिक्दैछु। एउटा सिक्ने क्रममा अब दोहोरी एउटा अब स्टार्टिङमा छु म। यो स्टार्टिङ पोइन्टमा धेरै कुराहरू धेरै अग्रज गुरुहरूबाट, धेरै तपाईँहरूबाट पनि सुझाव सल्लाह प्रतिक्रियाहरू पाउने अपेक्षामा छु होइन। मेरो तपाईँहरूले अब मेरो धेरै गीतहरू पनि हेर्नुभयो होला, मेरो आफ्नै च्यानलबाट पनि डोलराज परियार अफिसियल युट्युब च्यानलबाट पनि आइरहेका छन् गीतहरू। तपाईँहरूलाई यसरी नै तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रियाहरू पाइरहने अपेक्षामा हामी थोरै दिदी र मैले थोरै एउटा छोटो मिठो दोहोरी गीत गाउने प्रयास मात्र गरेका हौँ। यो मैले चिया छानेको फेरि पहिलोचोटि गाउँदैछु दिदीसँग, थोरै रमाइलो गर्ने मात्र कोसिस गऱ्यौँ। तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। Thank you so much. यति यो अवसर दिनुभयो, विशेष गरी हाम्रो महेन्द्र सर, त्यस्तै गरी तुलसी सर, अनि साथमा हाम्रो इन्साइडर मिडिया हुनुहुन्छ, सबैलाई धेरै धेरै thank you so much भन्न चाहन्छु।